अन्तर्राष्ट्रिय परोपकारी संस्था बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको आयोजनामा अपरिमितार्थ सूत्रपाठ सम्पन्न भएको छ। फाउन्डेसनले तिब्बती चन्द्रपात्रो अनुसार प्रत्येक महिनाको 24औं दिनका रूपमा सामूहिक अपरिमितार्थ सूत्रपाठको आयोजना गर्दै आएको छ। सोही अन्तर्गत बिहिबार लुम्बिनी स्थित चुजी क्याम्पसमा अपरिमितार्थको सूत्रपाठ गरिएको हो। बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले अपरिमितार्थ सूत्रपाठलाई आफ्नो धार्मिक मार्गदर्शनका आधारहरूमध्ये एक महत्त्वपूर्ण मानेको छ। फाउन्डेसनले सूत्रपाठलाई सेवा र बोधिसत्व अभ्याससँग जोडेर हेर्ने गरेको छ। त्यसैले शिक्षा, स्वास्थ्य, परोपकार र मानव संस्कृतिका सेवामूलक कार्यसँगै नियमित रूपमा अपरिमितार्थ सूत्रपाठ आयोजना गरिँदै आएको छ।
Yeah, today I appreciate because we can see so many monks and bhikkhu and bhikkhuni coming, and then they attend this sutra chanting, Infinite Sutra chanting. And it's about 109 bhikkhu and 19 bhikkhuni. And then today, what I appreciate, because there's a big rainfall on 5 o'clock when we chanting sutra, Infinite Sutra in our board, and then I see very worried that today how the chanting can be smoothly. So that's why when reach 6 o'clock, totally stop the rain. So see how blessing even heaven also help us to make this sutra chanting successful. It's very happy. Then you can see all the bhikkhu and bhikkhuni, they really support for this sutra chanting. Hopefully this sutra chanting can be spread more all the 32 temple.
अपरिमितार्थ सूत्रपाठको पुण्य प्रभावले विश्वमा शान्तिका साथै मैत्री भावनाको विकास गर्न सकियोस् भन्ने कामना गरिएको छ।
यस कार्यक्रम अनुसार सबभन्दा पहिला मेन हलमा भन्ते गुरुहरूलाई बोलाएर अपरिमितार्थ सूत्र देशना गर्नुभयो। महायान धर्म अनुसार अपरिमितार्थ सूत्र महत्त्वपूर्ण सूत्रमध्ये एउटा सूत्र हो, जुन मैले पनि पहिलोचोटि पढ्न पाएँ। म चाहिँ पहिलोपटक यस बिहारमा आउनु पाएकोमा धेरै खुसी लाग्यो। चुजी फाउन्डेसनबाट गरिरहनु भएको जुन सहयोग छ, त्यो सहयोगले धेरै प्रभावित भएको मैले महसुस गरेँ। हरेक महिनामा एकचोटि उहाँहरूले रासन विभिन्न ठाउँमा बस्नुहुने दुखी गरिबी जनताहरूलाई उपलब्ध गराइरहनु भएको देखेर हेरेर थप सहयोग गर्न सकोस् भन्ने कामना गर्दछु।
यस्तै बौद्ध दर्शनको अग्रणीय सञ्चार माध्यम बोधि टेलिभिजनको कार्यालयमा पनि अपरिमितार्थ सूत्रपाठ आयोजना गरिएको छ। काठमाडौँको टेकु स्थित टेलिभिजनको कार्यालयमा बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका निर्देशक डाक्टर निर्देश शाक्य सहित स्वयंसेवकहरू तथा बोधि टेलिभिजनका परिवारद्वारा पाठ गरिएको हो। बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनको उद्देश्य अनुसार परोपकार, करुणा र सेवामूलक शिक्षालाई अवलम्बन गर्दै बौद्ध धर्म मानव संस्कृतिको प्रवर्धनमा केन्द्रित भएर सूत्रपाठ गरिँदै आएको डाक्टर शाक्यले बताउनुभयो।
यो शिक्षाहरू चाहिँ कस्तो छ भने भगवान् बुद्धको कुरा, अब हाम्रो मास्टर सङ्गिनको कुरा, उहाँहरूले चाहिँ कस्तो भने शिक्षा सिक्नुभयो र उहाँले त्यो शिक्षालाई आफू मात्र ग्रहण गर्नु भएन कि समाजलाई चाहिँ अगाडि दिनुभयो कि सबभन्दा ठुलो अथवा सबभन्दा महत्त्वपूर्ण कुरा। किनभने अब हामीले पढ्छौँ पनि, सुनेका पनि छौँ नि कि अब बुद्धहरू धेरै आउनुहुन्छ, सम्यक सम्बुद्ध, शाक्यमुनि बुद्ध हुनुभयो, त्यस्तै अरू धेरै बुद्धहरू पनि आउनुभयो, आउनुहुन्छ, जानुहुन्छ, सबैले समाजले सिकाउनुहुन्न। तर जसले चाहिँ समाजले सिकाउनुहुन्छ त्यसले उहाँहरूले चाहिँ समाजलाई पनि अगाडि बढाउने भन्ने सिकाउनुहुन्छ कि।
त्यही चिज, त्यही अनुसार चाहिँ हामीले हाम्रो मास्टर गुरुआमाले पनि खालि उहाँले मात्र चाहनुभएको भए चाहिँ उहाँले सिक्नुहुन्थ्यो र उहाँ आफ्नो हिसाबले जानुहुन्थ्यो। तर उहाँले त्यो नगरिकन जुन चाहिँ बुद्धले आफ्नो बेला जुन शिक्षा उहाँले ग्रहण गर्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो, त्यो चाहिँ हामीले समाजलाई दिनुपर्छ भन्ने चाहिँ सिकाउनु भयो। र सिकाउँदाखेरि चाहिँ विभिन्न तहमा सिकाउनु भएको छ कि कति कुनै कति कुराहरू कथाको रूपमा, जातकको कथाको रूपमा छ, कति चाहिँ सूत्रको रूपमा छ, कति चाहिँ हामीले राजा रानी अथवा हामीले मान्छेहरूसँग कुरा गर्दाखेरि बुझाउने रूपमा छ। त्यही सिलसिलामा यी सूत्रहरू पनि बनेका हुन् कि। त्यही भएर हामीले सूत्र पढ्दाखेरि हामीले ओहो यो चाहिँ हामीले पढ्दाखेरि हामीले धर्मको रूपमा पढ्नुपर्छ, त्योभन्दा पनि हामीले शिक्षाको रूपमा चाहिँ पढ्यो भने चाहिँ हामीलाई अझै राम्रो हुन्छ भन्ने लाग्छ।
अपरिमितार्थ सूत्र महायान बौद्ध धर्मको अति गम्भीर र महत्त्वपूर्ण सूत्र हो। बौद्ध परम्परा अनुसार भगवान बुद्धले सम्यक सम्बोधि प्राप्त गर्नुभएको 40औं वर्षमा यसको देशना गर्नुभएको मानिन्छ। 3 अध्यायमा विभाजित यस सूत्रमा कुशल धर्म, धर्मको गहन व्याख्या तथा 10 पुण्यका विषयलाई समेटिएको छ। बौद्ध परम्परा अनुसार यस सूत्रको पठन, श्रवण, वाचन र आचरणले करुणा, प्रज्ञा र बोधिसत्व मार्गको अभ्यासमा प्रेरणा दिनुको साथै सबै सत्व प्राणीको कल्याण र अनुत्तर सम्यक सम्बोधितर्फ अग्रसर हुन सहयोग पुर्याउँदछ। 5औं शताब्दीको अन्त्यतिर यो सूत्र चीन पुगेको मानिन्छ। त्यसपछि बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका संस्थापक श्रद्धेय चङ्गेन गुरुआमाले यसलाई चिनिया भाषामा पुनः अनुवाद गर्नुभएको थियो। हालसम्म संस्कृत संस्करणमा उपलब्ध नभएको यो सूत्र सन् 2020 जनवरीमा प्रकाशन भएको अङ्ग्रेजी भाषाको तेस्रो तथा अन्तिम संस्करणलाई आधार मानी बाेधि टेलिभिजनको धर्म अनुवाद समितिले करिब एक वर्षको सूक्ष्म अध्ययन पश्चात नेपाली भाषामा अनुवाद गरेको हो। अहिले यो सूत्र पाठ बौद्ध मार्गीहरूको लागि महत्त्वपूर्ण धार्मिक पाठको रूपमा ग्रहण गरिँदै आएको छ। बाेधि टेलिभिजनको लागि क्यामेरा युनिटको साथमा किशोर गुरुङ, बुद्ध जन्मस्थल, लुम्बिनी।